जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्वचिन्तन टेलिभिजनको माध्यमबाट यो असारको महिनामा बर्खे झरीका बेलामा हजुरहरूलाई पनि बिहानमा एक घन्टे सत्सङ्गमा डुबाउँ भन्ने उद्देश्यले यामुनाचार्य मुनिद्वारा रचना गरिएको स्तोत्र रत्नको श्लोकहरूको भावार्थ र त्यहाँभित्र भएका रसहरू प्रकट गर्दै आइरहेको छु। आज भाग 13 सम्म आइपुग्दा भगवानको परत्वको वर्णन, भगवानको नामको महत्त्वको वर्णन, गुरु आचार्यहरूको महत्त्वको वर्णन आदि आदि वर्णन गर्दै आइरहेको छु। हिजोको प्रसङ्गमा हामीले स्तोत्र रत्न अन्तर्गतबाट जुन यामुनाचार्य मुनिले भगवानलाई गुणहरूको चर्चा गर्ने क्रममा भगवानका अनेक गुणहरूको वर्णन गरेर त हामी सक्दै सक्दैनौँ, र पनि केही गुणहरू जो हाम्रा लागि, हामी जीवात्माहरूको लागि अति नै उपयोगी छन्, जुन हामीले अनुसरण पनि गर्नुपर्छ। आफूलाई भगवानको भक्त चाहिँ भन्ने, तर भगवानको भक्तमा हुनपर्ने भगवानका गुणहरू आएन भने भगवानको भक्त पूर्ण रूपले हुन सकेन भन्ने जान्नुपर्छ। भगवानमा बसी नाम गरेको गुण, वदान्य नाम गरेको गुण, मृदु नाम गरेको गुण, कृति नाम गरेको गुण, कृतज्ञ नाम गरेको गुण। अझ हिजो चर्चा गर्दै जाने क्रममा त मैले हजुरहरूलाई छिटो छिटो गुणको बारेमा वर्णन गरेको हो। एउटै गुणको चर्चा गरेर बस्यो भने पनि घन्टौँ लाग्न सक्छ। भगवानको एउटा गुण छ, भगवानको गुणहरू चर्चा गराउने क्रममा यामुनाचार्य स्वामीजी महाराज बसी वदान्य गुणवान ऋजु शुचि मृदु दयालुर मधुर स्थिर सम कृति कृतज्ञ त्वमसि स्वभावत। कृति कृतज्ञ, कृतज्ञ भनेको के त भन्दा यदि भगवानको भक्तले थोरै पनि गर्यो भने त्यो भक्तले धेरै गरेको हो भनिदिनेवाला। भगवानमा यो अति राम्रो, हामीहरूका लागि अति नै हामीले भगवानको यो गुण देखेर भगवानको भक्ति गर्नुपर्छ अरे। एउटा मधेसतिरको, वीरगन्जतिरको भैया, वीरगन्जतिरको एउटा मधेसमा काम गर्ने एउटा व्यक्ति काठमाडौँमा काम खोज्दै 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 पुगे। अनि अब दिनभरि डुले, कतै काम पाएनन्। साँझको बेला सुस्ताएर एउटा मन्दिरको छेउमा भित्तामा अडेस लाएर बसेका रहेछन्। सुर्ती खाने बानी, हातमा सुर्ती निकाले, चुनौटीबाट चुना निकाले अनि सुर्ती मल्न थाले। सुर्ती मडाइको जो आनन्द छ, मडाइको आनन्द लिँदै चारतिर मुन्टो घुमाउँदै मजाले सुर्ती मडेर पट्किएर सुर्ती खाए। अब हातको चोर औँलाको टुप्पोमा चुना लागेको थियो सेतो। कता पुछौँ कता पुछौँ कता पुछौँ भयो, कपडामा पुछ्न त सकेनन्। पछाडिपट्टि भित्तामा, मन्दिरको भित्तामा सानो कसैले काँटी ठोकेर पुवाल परेको रहेछ। त्यही पुवालमा संयोगवश गएर औँलो पुछिएछ। त्यो कालो पुवाल पुरिएर सेतो भयो, चुना पोतियो के त्यहाँ। पछि कालान्तरमा मरेपछि बिचरा जीवनभर कहिले धर्मकर्म गरेको होइन त्यो व्यक्तिले, पछि त प्राण छुटेपछि एउटा यसले ठुलो पुण्य गरेको छ भनेर लेखियो अरे। के पुण्य भन्दा मन्दिरमा चुना पोतेको छ। अरे बाप्रे, सुर्ती खाएर आफ्नो औँलो पुछेको हो, तर भगवान कस्तो हुनुहुन्छ अरे? कृतज्ञ। अर्कै गर्यो भने पनि मेरा लागि गरेको हो भनेर बुझ्नेवाला भगवान हुनुहुन्छ। कृति कृतज्ञ, कृति कृतज्ञ भनेको अर्काले गरेको थोरै चिजलाई पनि धेरै देख्नेवाला हुनुहुन्छ। नस्मरति अपकाराणाम सतम अप्यात्मवत्तयाः कथञ्चित उपकारेण कृते नैकेन तुष्यति। हजारौं अपचार गरेको छ भगवानको भक्तले, ती हजारौं अपराधलाई नहेर एउटा राम्रो काम गरेको छ भने त्यो राम्रो हेर्नुहुन्छ अरे। भगवानको भक्त कति राम्रो हो भन्ने कुरा जान्नको लागि एकचोटि इन्द्रले भगवानसँग सोधे रे, भगवान एकजना महात्मा हुनुहुँदो रहेछ, ती महात्मा जहिले पनि भगवानको चिन्तन गर्ने, ध्यान गर्ने, बस्ने, अनि कसैले गाली गर्यो भने पनि, कसैले तिरस्कार गर्यो भने पनि केही मतलब नराख्ने, आफ्नो सुरमा हिँड्ने एकजना महात्मा। अनि ती महात्मालाई बिचरा भगवानले पनि हेरिरहनु हुँदो रहेछ, भगवानले पनि कहाँ जान्छन् के गर्छन् भनेर विचार गरिरहनु हुँदो रहेछ। एक दिन इन्द्रले सोधे रे, हजुरले ती महात्मालाई किन यति धेरै ध्यानपूर्वक हेरेको प्रभु भन्दा, त्यो महात्मासँग ममा भएको एउटा गुण रहेछ के भन्नुहुन्छ अरे भगवानले। के गुण भन्दा, हजारौँ चिज नराम्रो हुँदा हुँदै पनि एउटा राम्रो चिज हेरेर प्रशंसा गर्ने बानी छ ती महात्माको। त्यस्तो त हुँदैन प्रभु, संसारका मान्छेमा एउटा असूया, जति नै सन्त भए पनि जति नै ज्ञानी भए पनि नराम्रोलाई त नराम्रो भन्छन् संसारका प्राणीले, तर यी महात्माले भन्दैनन्। हजारौँ नराम्राका बिचमा पनि राम्रो खोजेर निकालिहाल्छन्। हो त साँच्चै भन्दा इन्द्रले सोधे, हो। महात्मा हिँड्दै रहेछन्, बाटोमा आउँदै गरेको इन्द्रको पालो मरेको कुकुर, किरा परेको कुकुर बाटोमा फ्याँकिदिएछन्। अब ल हेर्नुहोस्, बाटोमा आउँदै गरेको कुकुरको शरीरमा किरा परेको, त्यसैमाथि कुकुरको शरीर, कुकुर बाँदरको शरीरमा घाउ भयो भने विचित्रै गाउँ गनाउँछ। कुकुरको जस्तो किरा परेर मरेस भन्छ नि मान्छेले, श्राप दिनु पर्यो भने कुकुरको शरीर ऊ भयो भने विचित्रकै हुन्छ। कुकुरको शरीरमा किरा परेको बाटोमा महात्मा आउँदै गरेका गनाएको थियो, थोरै पनि निधार खुम्च्याएछन् भने पनि यिनमा दोष देख्ने बुद्धि छ भन्ने विचार गरौँला भनेर इन्द्रले सोचेछ। महात्मा आउँदै गरेको कुकुरलाई हेर्नुहोस्, मरेर किरा परे पनि कुकुरका दाँत जहिले पनि सेता हुन्छन्। कुकुरलाई हेर्नुहोला, विचार गर्नुहोला, हामीले मजाले दाँत माझे पनि हाम्रा दाँत त्यति सेता हुँदैनन्। कुकुरले कहिले दाँत माझेको हुन्न, कुकुरको कालो दाँत देख्नु भएको छ कहिले? कुकुरका दाँत कहिले कालो हुँदैनन्, सेता हुन्छन्। त्यो मरेर किरा परेको कुकुरको पनि दाँत चाहिँ सेता। महात्माले हेरेर भन्नुभयो अरे, सँगै आएको शिष्यलाई लिएर आउनुभएको, गुरुजी हेर्नुहोस् त कस्तो कुकुर किरा परेर गनाएछ भनेर भने अरे शिष्यले। महात्माले के भन्नुहुन्छ अरे, हेर्न त्यत्रो किरा परे तापनि गनाए तापनि दाँत कस्तो टलक्क टल्केको छ है भनेर राम्रो चिजलाई चाहिँ आँखा लगाउनु भयो अरे। नराम्रा कति छन् नि त त्यहाँ भन्नको लागि, तर पनि राम्रो चिजमा चाहिँ नजर लगाउनेवाला भगवानका भक्तको स्वभाव हुन्छ। भगवान पनि के गर्नुहुन्छ, नस्मरति अपकाराणाम सतम अप्यात्मवत्तयाः कथञ्चिद उपकारेण कृते नैके न तुष्यति। हजारौँ अपराध गरेको छ भने पनि एउटा राम्रो काम गरेको छ भने त्यो राम्रो कामलाई हेरेर भगवान कृपा गर्नुहुन्छ अरे। अब यो हिजकै प्रसङ्गमा छु म। कृतज्ञ कृति कृतज्ञ तमसी स्वभावत। अब एउटै श्लोकमा डुबेर गइयो भने त असार महिनाभित्र सुनाउँछु भनेको साउन पनि नभ्याइएला फेरि, जति सकिन्छ। यद्यपि 62वटा जति श्लोकहरू छन्, जति सक्छु यो असार महिनाभरि मात्रै हो मैले यो स्तोत्र सुनाउने, जहाँसम्म पुग्छु त्यसपछि बाँकी रहेको अर्को कुनै समयमा फुर्सद हुँदा फेरि सुनाउला। आज हामी एउटा मिठो श्लोकको चर्चा गर्दैछौँ। यामुनाचार्य स्वामीजी महाराज यो श्लोकमा के वर्णन गर्दै हुनुहुन्छ? भगवानको आनन्दको वर्णन गर्दै हुनुहुन्छ। भगवानमा कति आनन्द छ त नि? भगवानलाई हामी सबैले स्तुति गर्ने गरेका छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सतचित्त आनन्द। भगवानलाई हामीले भजन गर्नुको कारण के हो? भगवानको कीर्तन गर्नुको कारण के हो? भगवानको भक्तिमा लाग्नुको कारण के हो? भगवानको भक्तिमा हामी दत्तचित्त भएर हामीलाई भगवानको भक्तिले दिएको के छ भन्दा आनन्द दिएको छ। हामी यसो सामान्य समय निकालेर भगवानसँग जोडिँदाखेरि त आनन्दको महसुस गरेका छौँ।
साँच्चै भगवानलाई पायौँ भने हामी कत्रो आनन्दको सागरमा डुबौँला, त्यो आनन्द कत्रो हुन्छ, कति आनन्द हुन्छ। यद्यपि आनन्दको पर्यायवाची छैन, सुखको दुःख छ, दिनको रात छ, तलको माथि छ, गोरोको कालो छ, सबैको एउटा उल्टोवाची शब्द छ, त्यसको अर्को उल्टो शब्द आउँछ, तर आनन्दको उल्टो छैन नि। सुखको दुःख छ, आनन्द आफैमा एकलौटी छ अरे के। आनन्द कति, कस्तो भोक लागेको थियो, अगाडिपट्टि कति मिठो भोजन रेडी भएर आएको छ, मजाले सम सम त्यो भोजनलाई खानुभयो, पेट चस्किनी गरेर भोजन खाएर बस्दा आनन्द आयो। कति आयो भनेर सोध्यो भने यति भन्न मिल्दैन, आयो आनन्द आयो। आनन्दलाई नाप्नको लागि केही चिज छैन अरे, तर पनि अलिअलि आनन्द, त्यो आनन्दभन्दा यो आनन्द अलि कम हो भन्न त मिल्छ नि। भोजन गरेको आनन्द र अचानक चिट्ठा परेर 10 लाख रुपियाँ परेको आनन्द त त्यो आनन्द अलि ठुलो हो नि त। आनन्द बढ्दै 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 जान्छ। आनन्दलाई नाप्न नसके पनि यो आनन्दभन्दा त्यो आनन्द अलि ठुलो हो, त्यो आनन्दभन्दा त्यो आनन्द अलि ठुलो हो। केटाकेटीमा बाबाले चक्लेट ल्याउँदाको आनन्द छुट्टै थियो, पढेर 4-5 कक्षामा पुगिसकेपछि फर्स्ट भएर आउँदाको आनन्द अलि बढेर आयो, एसएलसीमा पास भएर अलि ठुलो भइसकेपछि अलि आनन्द आयो, विवाह गरेर दुलै ल्याउँदा दुला छोराछोरी पाउँदा अझ आनन्द बढेर आयो। भगवानको कतिजना त भगवानको शरणागत हुन पाउनुभयो, भगवानको शरणमा पर्दा अझ आनन्द बढ्दै गयो। आनन्द त बढ्दै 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 जान्छ। यसरी आनन्द भोग्दै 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 जाने क्रममा भगवानलाई पाइसकेपछि कति आनन्द हुन्छ त भन्दा यो श्लोकमा भगवानको आनन्द सागरको वर्णन छ। कति हुन्छ आनन्द, कस्तो आनन्द हुन्छ त यो श्लोकमा वर्णन गर्दै हुनुहुन्छ। उपर उपर्यब्जभुवोपि पुरुषान, उपरि उपरि, यो उपरि उपरि शब्द हो त यहाँ अब दीर्घ गर्दा सन्धि गर्दा उपर युपर यब्जभुवोपि पुरुषान उच्चारण गर्दा चाहिँ उपर युपर यब्जभुवोपि पुरुषान, उपर युपर यब्जभुवोपि पुरुषान प्रकल्प्यते ये शतमित्यनुक्रमात् गिरस्त्वदेकैकगुणावधिप्सया सदा स्थितानोद्यमतो तिसेरते। ध्यानपूर्वक हेर्नुहोला, म अझ ढिलो गरेर हजुरहरूलाई यो श्लोकको उच्चारण गर्छु। उपर युपर यब्जभुवोपि पुरुषान, उपर युपर यब्जभुवोपि पुरुषान प्रकल्प्यते ये शतमित्यनुक्रमात् गिरस्त्वदेकैकगुणावधिप्सया सदा स्थितानोद्यमतो तिसेरते, सदा स्थितानोद्यमतो तिसेरते। ब्रह्मानन्द भन्ने एउटा आनन्द छ। संसारमा पाएको आनन्द चाहिँ भोग आनन्द, विषय आनन्द। परमात्मालाई भेटेर पाएको आनन्द चाहिँ ब्रह्मानन्द। यो संसारमा ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई श्रीमद् भागवतमा प्रश्न गर्नुहुन्छ, बाबु हो खासमा तिमीहरू जन्मिएको किन हो भनेर सोध्नुहुन्छ। सोद्धाखेरि छोराहरूले केही बोलेनन्। तब ऋषभदेव भगवान आफ्ना छोराहरूलाई सम्झाउँदा भन्नुहुन्छ, बाबु हो यो जन्म भनेको ब्रह्मसौख्य प्राप्त गर्नको लागि। संसारमा दुईटा आनन्द छ, एउटा जगतको आनन्द, विषयानन्द भन्छ त्यसलाई। विषयानन्द कस्तो हुन्छ? भोग्दै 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 जाँदा क्षीण हुँदै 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 गइन्छ। आज भोग्यो, भोलि भोग्यो, पलि भोग्यो, पर्सि भोग्यो, भोग्दै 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 जाँदा त्यो आनन्द घट्दै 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 जान्छ। ब्रह्मको आनन्द कस्तो हुन्छ? परमात्मासँग जोडिएको आनन्द कस्तो हुन्छ? आज भोग्यो अलि आनन्द, भोलि भोग्यो अलि आनन्द, पर्सि भोग्यो अलि आनन्द, गर्दै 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 बढ्दै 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 जानेवाला हुन्छ। संसारको आनन्द प्रत्येक दिन क्षीयमाण, प्रतिक्षण क्षीयमाण, भगवानको आनन्द प्रतिक्षण वर्धमान बढ्दै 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 जानेवाला हुन्छ। त्यो बढ्दै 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 गएको आनन्द ब्रह्मानन्दसम्म पुग्दछ। तो यहाँ उपनिषदहरू छन्, भगवानको बारेमा वर्णन गर्ने, भगवानको लीलाको बारेमा वर्णन गर्ने, भगवानको गुणको बारेमा वर्णन गर्ने, भगवानको बारेमा, जगतको बारेमा, प्रकृतिको बारेमा वर्णन गर्ने उपनिषदहरूले गर्ने गर्छन्। उपनिषदहरूमा मुण्डको उपनिषद आदि आदि उपनिषदहरू छन्। त्यस्तै एउटा उपनिषद छ आनन्दवल्ली भन्ने। आनन्दवल्ली, भगवान परमात्मामा कति आनन्द छ, ब्रह्ममा भएको आनन्द कत्रो हो, आनन्दको चर्चा गरिएको हुन्छ त्यो आनन्दवल्ली नाम गरेको त्यो उपनिषदमा आनन्दवल्ली। त्यो आनन्दवल्लीले के भनेको छ त भन्दाखेरि सारा ब्रह्माण्डको उद्योग के का लागि हो? मात्र आनन्दको लागि हो। ए फलाना यति मरिहत्ते गरेर काम किन गरेको भन्दा राम्रो धान फल्ला, राम्रो पैसा आउला, अनि राम्रोसँग त्यो पैसा खर्च गरेर भोग गरेर आनन्द भोगौला। हरेक चिजको यति दुःख गरी गरी पैसा कमाएर विवाह गरेर जे जे गरेर संसारको प्राणीले जे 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 गरिरहेको छ ती सबै गर्नुको अन्तिम चिज भनेको आनन्द हो। आनन्द भोग्नको लागि गरेको हो, आनन्द पाउनको लागि गरेको हो। त्यो युवामा भएको आनन्द छुट्टै होला, बालका अवस्थामा गरेका क्रियाकलापको आनन्द छुट्टै होला। क्रियाकलापहरू अलग अलग होलान्, तर अन्तिम त्यसको निचोड भनेको आनन्द पाउनको लागि नै हो। संसारमा सबभन्दा आनन्दी व्यक्ति को हो भनेर सोध्यो भने फलानालाई त बडा आनन्द छ भन्छन् नि, फलानालाई बडा आनन्द छ। आनन्द हुनको लागि के के हुनुपर्छ त भन्दा यहाँ बताउनु भएको छ। आनन्द हुनको लागि धनधान्य हुन पर्यो अरे। आनन्द हुनको लागि के हुन पर्यो? बल हुन पर्यो अरे। सबै कुराले परिपूर्ण, धनधान्य पनि छ, बल पनि छ, जवानी पनि छ, मनले चाहेको पुरा पनि हुनेवाला छन्, नोकर चाकर सबै कुरा छन्, केही कुराको कमी छैन, जे भन्यो त्यही अगाडि टक्रिन्छ, सबै कुराको परिपूर्ण छ भने त्यो व्यक्ति आनन्दित हो, त्यसलाई आनन्दमा छ भन्नुपर्छ। संसारमा अझ त्योभन्दा पनि आनन्दी को छ भन्दा हरि भजन अहिले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। केही छैन, न रूप छ, न रङ्ग छ, न धन छ, न बल छ, र पनि हरि भजन अहिले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले। हो, त्यो मान्छेले पाउने आनन्द कति हुन्छ त भन्दा त्यो मान्छेले पाउने आनन्दभन्दा 100 गुणा आनन्द गन्धर्वहरूलाई हुन्छ अरे। गन्धर्व भनेका स्वर्गाधिकारीका देवलोकमा बस्ने जी गन्धर्व गाउने बजाउने छन् नि, हामीले भोगेको आनन्दभन्दा 100 गुणा आनन्द तिनले भोगेका हुन्छन् अरे। अब तिनले भोगेको आनन्दभन्दा पनि माथि तिनीभन्दा माथिका देवताको हुन्छन् अरे। तिनले भोगेको आनन्द पनि तिनीभन्दा माथिका देवताको 100 गुणा हुन्छ अरे। यसरी बढ्दै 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 जाँदा हामीले भोगेको आनन्दभन्दा, हाम्रो आनन्दभन्दा 1000 गुणा आनन्द पितृ आदिलाई हुन्छ अरे। ती पितृहरूले भोगेको आनन्दभन्दा पनि 1000 गुणा इन्द्र आदि गरेका देवतालाई हुन्छ अरे। त्यस्तो आनन्दको लोकमा छन् अरे उनीहरू। हाम्रो संसारमा भएको आनन्दभन्दा 1000 गुणा आनन्द पितृको लोकमा छ। पितृको लोकमा भएको आनन्दभन्दा पनि 1000 गुणा आनन्द इन्द्र आदि गरेका लोकमा छन्। त्यस्ता आनन्दका आनन्दका आनन्द आनन्द लिएर गएर ब्रह्मलोकमा त कति हो कति आनन्द ब्रह्माको लोकमा छन्। त्यो ब्रह्माको लोकमा भएको पनि करोडौँ गुणा आनन्द वैकुण्ठ लोकमा छ। त्यसो भनिरहँदा ओहो, सीमा त भयो नि, नाप्न त सकियो नि, नाप्न त सकियो नि। उपरि उपरि अब्ज भुवोपि पुरुषान, उपरि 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 माथि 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 आनन्द बढाउँदै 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 लिएर जाने हो भने यसरी बढाउँदै लिएर जाँदा ब्रह्माजीको लोकसम्म पुर्याउँदा पनि तत् एकैक गुण अवधि इप्सया, हजुरको गुणको बारेमा, हजुरको आनन्दको बारेमा यति नै छ भनेर चाहिँ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ वेदले पनि भगवानको लोकमा, परमात्माको देशमा, त्यो वैकुण्ठमा यति आनन्द छ भनेर भन्न सक्दैन, वेदले पनि बताउन सक्दैन कति छ भनेर नापिरहेका छन् अरे।
आजसम्म पनि, अहिलेसम्म पनि भगवानको लोकमा कति आनन्द छ भनेर नाप्ने काम चलिरहेको छ अरे। नापेर नापिएको दिनमा यति रहेछ भनेर भनेको दिनमा चाहिँ भनौला भनेर भन्छन् अरे वेदले पनि। सृष्टिको आरम्भदेखि नापि नै रहेका छन् भनेदेखि कति आनन्द हुन्छ भनेर नापेका नापै छन्, अह सीमा भेट्दै भेटिन्न अरे। हजुरहरू कहिले कहिले मुक्तिनाथ जानुभयो भने, बद्रीनाथ जानुभयो भने, पहाडी एरियामा हिँड्नुभयो भने ऊ पर पहाड देखिन्छ, हिँडेको छ हिँडेको छ हिँडेको छ, त्यो पहाड आउला भने पहाड आउँदैन। पर पहाड देखियो, बाटो हिँड्या छ हिँड्या छ हिँड्या छ, त्यो पहाडको फेदमुनि आउनु पर्ने नि, जति हिँडे पनि त्यो पहाड आउँदै आउँदैन। मुगुतिर, बाजुरातिर, मुक्तिनाथतिर त्यो पहाड हेरेर हिँड्ने हुन्, ऊ त्यो पहाडको पल्लोपट्टि हो भने अनि त्यो पहाड हेर्दै हिँड्ने हुन्, तर हिँड्या छ हिँड्या छ, पहाड पनि सरिरहेछ कि जस्तो हुन्छ। त्यस्तै भगवानको आनन्द पनि सीमातीत छ अरे, कति हो कति हो भनेर भन्न सकिँदैन। यो श्लोकको यस्तो आनन्दको सागर हुनुभएका, सीमातीत आनन्दले परिपूर्ण भएका यस्ता परमात्मा हुनुहुन्छ, हजुरलाई नमस्कार हो भन्न खोजिएको यो श्लोकमा भगवानको आनन्दको वर्णन, आनन्दको सागरको वर्णन, अर्थात् भगवानकै वर्णन हो यो पनि। यस्ता स्तुतिले भगवानको आनन्दको चर्चा गरेर, भगवानको गुण गाएर, यस्ता श्लोकहरू मिठोसँग गाएर भगवानलाई सुनाउनु पर्छ। त्यही भएर यस्ता स्तोत्रहरूको चर्चा गरिएको छ, निर्माण गरिएको छ। उपर्युपर्यभुवोपि पुरुषान् प्रकल्प्यते ये सतमित्यनुक्रमात् गिरस्त्वदेकैकगुणावधीप्सया सदा स्थितानोद्यमतो तिसेरते। यस्ता प्रकारले भगवानको आनन्दको महिमाको वर्णन गरेको यो श्लोकलाई यहाँ यमुनाचार्य स्वामीजी महाराज चर्चा गर्नुभएको छ। अब व्याख्या त लामा हुन्छन्, एउटै श्लोकमा पनि दुई दिन दुई दिन लगाउन सकिन्छ, र पनि यसको तात्पर्यलाई वर्णन गर्दै, भावलाई वर्णन गर्दै अर्को श्लोकमा म पस्न चाहे। श्री यमुनाचार्य स्वामीजी महाराज अर्को श्लोकमा चाहिँ के वर्णन गर्दै हुनुहुन्छ त भन्दा, संसारका प्राणीहरूलाई एउटा गहिरो प्रश्न बिजेको छ। संसारका प्राणीहरूले एउटा गहिरो प्रश्न गर्छन्, यो सारा संसार भगवानले किन बनाएको, यो सारा जगतको रचना किन गरेको, अब कसरी गरेको भन्ने कुरा त भन्नै परेन। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ, जसरी पनि गर्न सक्नुहुन्छ, सर्वशक्तिमान भगवान हो नि त। कसरी गर्नुभयो भने हाम्रो परिकल्पनाभन्दा बाहिर। तर यो जगतको रचना भगवान किन गर्नुहुन्छ, यो प्रश्न हो। धेरै भक्तहरूले भगवानको भजन त गरेका छन्, भगवानको कीर्तन गरेका छन्, भगवानका कथामा डुबेका छन्, तर सबैलाई थाहा छैन नि भगवानले यो संसारको रचना किन गर्नुहुन्छ, किन गरेको हो भगवानले रचना। त यो श्लोकमा भगवानले किन संसारको रचना गर्नुहुन्छ भन्ने कुराको वर्णन गर्दै हुनुहुन्छ। जान्नुपर्छ यो सारा जगतको रचना भगवान किन गर्नुहुन्छ, त्यो जानियो भने झन भगवानसँग प्रेम हुन्छ। यो श्लोकमा वर्णन गरिएको छ। त्वदाश्रितानां जगदुद्भवस्थिति प्रणाश संसार विमोचनादय भवन्ति लीला विधयश्च वैदिका त्वदीय गम्भीर मनोनुसारिणा। ध्यान दिएर हेर्नुहोला, म फेरि सुस्तरी हजुरहरूलाई भन्दछु। त्वदाश्रितानां जगदुद्भव स्थिति प्रणाश संसार विमोचनादय भवन्ति लीला विधयश्च वैदिका त्वदीय गम्भीर मनोनुसारिण। त्वदाश्रितानां जगदुद्भवस्थिति प्रणास संसार विमोचनादय भवन्ति लीला विधयस्य वैदिका त्वदीय गम्भीर मनोनुसारिण। सारा जगत भगवान किन बनाउनुहुन्छ? सारा जगत भगवानको रचना गर्नुको कारण के हो? यो श्लोकमा श्री यामुनाचार्य स्वामीजी महाराज वर्णन गर्दै हुनुहुन्छ। जगत उद्भव स्थिति, संसारको सृष्टि, संसारको पालन, संसारको संहार, सँगसँगै जगतका प्राणीहरूलाई मोक्ष पनि दिनुहुन्छ अरे। फेरि सृष्टि पनि गर्नुहुन्छ, पालन पनि गर्नुहुन्छ, संहार पनि गर्नुहुन्छ। ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, विष्णु बनेर पालन गर्नुहुन्छ, शङ्कर बनेर संहार गर्नुहुन्छ, सँगसँगै मोक्ष आदि पनि दिनुहुन्छ। आदि गरेका तपाईका जो लीलाहरू छन्, प्रणाश संसार विमोचनादय भवन्ति लीला विधयस्य वैदिका त्वदीय गम्भीर मनोनुसारिण। यसको भावार्थलाई अलि व्याख्या गरेर बताउँछु है त। प्रश्न छ यो श्लोकमा, प्रश्न उठ्यो एउटा, सारा जगतको सृष्टि भगवान किन गर्नुहुन्छ? सारा जगतको रचना भगवान किन गर्नुहुन्छ? यही त हो प्रश्न। धेरैलाई थाहा छैन नि यो प्रश्नको उत्तर। हरिभजन त गरिरहिएकै छ, हरिभजनमा त परिरहिएकै छ, हरिले सारा जगत बनाएको हो, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको जगत भरिको भनेको छ। हरिले त्यो पनि यो पनि यो पनि जगत किन बनाएको हो थाहा छ कि छैन? थाहा पाउनु पर्यो किन बनाएको। जगत बनाएपछि त म पनि बने, म बनेपछि त मैले त दुःख पनि पाएँ, सुख पनि पाएँ, किन बनाएको? कारण के हो? त्यो कारणलाई जान्नुपर्छ अरे हरिभक्तहरूले, हरिभजन गर्नेहरूले। त्यो भाव यो श्लोकमा वर्णन गरिएको छ। के भन्दा खोज्दै हुनुहुन्छ भन्दा, संसारमा कुनै पनि काम दुई कारणले गरिन्छ। जसले पनि, चाहे ईश्वरले होस्, चाहे मैले हो, चाहे हजुरले हो, संसारमा काम गर्नुको दुई कारण छन्। भान्सामा पसेर मिठो भोजन बनाउनु भयो, कारण के? दुई कारण, या स्वार्थको लागि या परार्थको लागि, या आफ्ना लागि या अरूका लागि। तेस्रो काम छ त भोजन बनाउनुको? छँदै छैन। हरेक कार्यको मात्र दुईटा चिज, दुईटा उपयोगिता छन्, एउटा स्वार्थ, एउटा परार्थ। त यो सारा जगत पनि भगवानको कार्य हो। सारा जगत भगवानले बनाउनु भयो। सारा जगत भगवानले बनाउनु भयो भने भगवानको बनाइमा पनि दुईटा कारण होला, या स्वार्थ होला या परार्थ होला। त्यो सारा जगत बनाएर भगवानलाई हुन्छ के? यो सारा जगत बनाएर भगवानलाई आनन्द आउँछ हो? आफ्ना स्वार्थका लागि भगवानले यो सारा जगत बनाएको हो भन्दा होइन, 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 हुनै सक्दैन त्यो त। किन हुन सक्दैन भन्दा भगवान आफैमा आनन्द स्वरूप हुनुहुन्छ, भगवान आफैमा आनन्द सागर हुनुहुन्छ, आनन्द गुणनिधि हुनुहुन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तो भगवान आफैमा आनन्द, सत्यचित आनन्द स्वरूप हुनुहुन्छ। भगवानलाई फेरि जगत सृष्टि गरेर हामीलाई बनाएर, हामीले भगवानको जय जय गरेर, हामीले भगवानलाई फुल चढाएर, भगवानले आफैले फुल बनाएर, हामीले फुलको माला बनाएर भगवानलाई लगाइदिएर भगवानले आनन्द भोग्ने हो र पहिलो कारण त हँदै होइन। दोस्रो कारण, भगवानले सारा जगत किन बनाएको? संसारका प्राणीहरूको लागि, परार्थको लागि हो भन्ने हो भने यो पनि होइन जस्तै भयो। किन भन्दा भगवानले संसारका प्राणीहरूको लागि सृष्टि गरेको हो भने फेरि संसारका प्राणीहरूले किन दुःख पाएका त? प्रश्न उठ्छ यहाँ। भगवानले बनाएको हाम्रा लागि यो सारा संसार बनाएको हो भने त हामीले दुःख किन पाएको? सानी 7 वर्षकी बालका किन बलात्कृत भएकी? सारा जगत के भन्ने गरेको छ?
सारा जगत भगवानले बनाएको, भगवानको इसारा बिना केही पनि चल्दैन, भगवान नभए केही पनि हुँदैन, भगवानको इसारा बिना पत्ता पनि हल्लिँदैन भने भगवानको इसाराले नै त्यो 7 वर्षकी बालिका बलात्कृत भएकी होली, भगवानको इसाराले नै मेरो ढाड दुखेको होला, भगवानको इसाराले नै हजुरको आँखा कमजोर भएको होला। सारा जगतको जति पनि क्रियाकलापहरू भएका छन् ती सबै भगवानकै कारणले त भए। अनि जगतको लागि गर्ने हो भने त राम्रो पो गर्नुपर्छ, नराम्रो गर्ने हो त जगतका लागि गर्ने हो भने त सुख पो दिनुपर्छ, दुःख दिने हो त अह। संसार बनाइदिएर हामीले जगतबाट सुख भोगेका छौँ भने पनि भगवानले धान बनाइदिनु भयो, गहुँ बनाइदिनु भयो, अनेक चिज बनाइदिनु भयो, हामीले खायौँ पियौँ, हृष्टपुष्ट भयौँ, विवाह गऱ्यौँ, दुलै ल्यायौँ, छोराछोरी पायौँ। यदि यो सारा संसारको प्रकृति नभएको भए, हावापानी नभएको भए, अन्न पानी नभएको भए, यी सबै कुरा नखाएको भए न हाम्रो शरीर हुन्थ्यो, न हामीसँग बल हुन्थ्यो, न हामीले फेरि सन्तानहरू उत्पत्ति गर्न सक्थ्यौँ, न हामीले सन्तान उत्पत्ति गरेर ती सन्तानबाट पाउने सुखहरू पाउन सक्थ्यौँ। भगवान्ले गरेको भएर त हो नि भनेर भन्नु होला। फेरि त्यो सुख त अति अल्प सुख छ के, सुख सँगसँगै दुःख पनि त छ नि। जम्मा त्यति अल्प सुखको लागि, त्यही छोरछोरी पाएर छोरछोरीको मुस्कान हेर्नको लागि मात्रै यो संसार बनाएको हो त भगवान्ले। त्यो त अति अल्प सुख छ। यदि भगवान संसारका प्राणीको लागि सुख भोगको लागि यो सारा संसार बनाउनु भएको हो भने त्यो सुखको यति छ, तुच्छ छ, अल्प छ, त्यति सुखको लागि त हँदै होइन। सबै सुखले परिपूर्ण भएर जगतका प्राणी बनाउनु पर्थ्यो, जगतका प्राणीलाई चलाउनु पर्थ्यो भने भगवानले साँच्चै यो जगत बनाएको किन हो के? स्वार्थको लागि हो कि परार्थको लागि हो? कतै भगवानले बनाएको सृष्टि पनि हाम्रा बाउले गरेको मेहनत जस्तै त हुँदैन भनेर प्रश्न उठ्छ अरे। हाम्रा बाबुले गरेको मेहनत भन्नाले प्राय धेरै परिवारमा धेरै सन्तानहरूको आफ्ना बाबुप्रति गुनासो हुन्छ। के गुनासो हुन्छ? बाबुले दुःख गरेको गरे गरेका हुन्छन्, ती बाबुले गरेको दुःख छोराछोरीले कति दुःख गर्न सकेको, अब त आराम गर्नु भन्छन्। हेर्नु, ती दुःख गरेका बाबुले खेत बनेका छन्, बारी बनेका छन्, च्यातिएको गन्जी लाएर हिँडेका छन्, राम्रो कपडा लगाएको छैनन्, च्यातिएको टोपी लाएर हिँडेका छन्, च्यातिएको जुत्ता लाएर हिँडेका छन्, दुःख गरिरहेका छन्। न आफूले भोग भोग्छन्, न आफूले सुख भोग्छन्। आफूले सुख भोग्दैनन् भने छोराछोरीका लागि होला भन्ने हो भने छोराछोरीले पनि त्यो बाबुले गरेको दुःखको सुख भोग्न पाउँदैनन्। किन भन्दा महँगी बढेर जान्छ, त्यो बाबुले कमाइदिएको धनले केही अर्थै राख्दैन। न आफूले सुख भोगे आफ्ना पालामा, छोराछोरीका लागि भनेर राखिदिने हो भने छोराछोरीका पालामा त्यसको मूल्य नै छैन, कौडी भइसक्यो। अनि सँगसँगै कति बाबुहरूले त आफूले कमाए कमाए अनि ब्याजमा पैसा लगाए, अरूहरूलाई पैसा राख्न दिए, अरूहरूलाई सरसापटी दिए, परेका बेलामा काम लाग्ला इष्टमित्र बान्धवबाट भने, अनि छोराछोरीले भोग गर्न पाउँदैन। बाउले दुःख पनि गरे छोराछोरीको लागि भनेर, छोराछोरीले भोग गर्नै पाउँदैन, छोराछोरीले उपभोग गर्नै पाउँदैनन्। धेरैको घरमा त्यस्तो देखिएको छ। म मरेपछि फलानालाई दिया छ, मागेर काम चलाउनु, देलान्नी भन्यो, उनले दिँदैनन्। यो बाउहरूमा मात्रै होइन, गुरुहरूमा पनि यस्तो हुन्छ। अन्त कतैजना हाम्रो गुरु, मेरै गुरु, मेरै आचार्यले पनि कति दुःख गरेर धन कमाउनु भयो। अब बिचरा स्वामीजी भन्दै दुःख मानेर आउने, हात जोड्ने, दुःख पऱ्यो होला भनेर उनीहरूलाई सहयोग गर्ने, पैसै नदिने, फिर्दै नदिने। जीवनभर आफूले पनि दुःख गर्नुभयो, त्यसको भोग गर्न पाउनु भएन। पछि हामीले शिष्य प्रशिष्यले भोग गर्लान् भन्दा पनि पाइएन। कतै भगवानको सृष्टि पनि त्यही त होइन, आफूले पनि आनन्द लिनको लागि सृष्टि गरेको होइन, जगतका प्राणीहरूको लागि पनि सृष्टि गरेको उपयोगी भएको छैन, झन् धेरै दुःख पाइरहेका छन्। कारण के हो भगवानले जगतको सृष्टि गर्नुको भन्दा लोकवत्तु लीला कैवल्यम। भगवानको सारा जगत सृष्टिको कारण एउटै हो, भगवान लीला गर्दै हुनुहुन्छ, खेल खेल्दै हुनुहुन्छ अरे। यो सारा जगत भगवानको लीला हो। भगवान यो सारा जगतको लीला, सारा जगतको सृष्टि किन गर्नुहुन्छ भनेर कसैले प्रश्न गर्यो भने एउटै उत्तर हो, श्री भगवान यो जगतमा लीला गर्नुहुन्छ।
आनन्दको लागि, लीला, अनि फेरि खेलको लागि अरे कि लीलाको लागि, आनन्दको लागि नभएर लीलाको लागि, खेलको लागि। अनि भगवानले खेल खेलेर आनन्द लिने हो भने त फेरि भगवानमा पनि दोष लाग्ला नि त। भगवानमा आनन्दको कमी रहेछ, त्यही भएर आनन्द लिनको लागि जगतको लीला गर्नुभएको भनेर दोष लाग्ला भन्दा खेल खेल्दैमा आफ्नो आनन्दमा न्यूनता आउँछ भन्ने चाहिँ हुँदैन। खेल खेल्दैमा आनन्दले प्रभाव पार्छ, आनन्दमा न्यूनता आउँछ, आनन्दमा प्रभाव पर्छ भन्ने चाहिँ हुँदैन। खेल त संसारको रीति हो। सर्वसम्पन्न भएकाहरूले पनि खेल खेल्न रुचाउँछन्। खेल खेलेर आनन्द लिएका होइनन् कि, खेलको छुट्टै चिज हो त्यो। धनी छन्, ए गाडी बङ्गला सब छ, तर सामान्य चिज खेलेर रमाइलो लिइरहेका हुन्छन् नि। सामान्य चिज खेलेर रमाइलो लिनुको अर्थ त्यो आफूले पाएको आनन्दमा कमी भएको भन्ने चाहिँ हुँदैन, आनन्दमा कमी आउँछ भन्ने चाहिँ हुँदैन। खेल हो यो। भगवानले गरेको खेलले, भगवानले गरेको लीलाले किन यस्तो गर्नुहुन्छ त, भगवानले यस्तो खेल खेल्न पाउनुहुन्छ त, यस्तो लीला गर्न पाउनुहुन्छ त भन्दा यही त हो नि, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान। भगवान जे पनि गर्न पाउनुहुन्छ, भगवान जे पनि गर्न सक्नुहुन्छ, यही त भगवानको भगवत्ता हो। सृष्टिको विषयमा त यही हो। भगवानले सारा जगतको संरचना किन गर्नुहुन्छ, सृष्टि भगवानले किन बनाउनुहुन्छ भन्दा लीलाको लागि गराउनुहुन्छ, खेलको लागि गराउनुहुन्छ। संहारमा पनि यही हो। केटाकेटीले गएर भाँडाकुटी खेल्छन् नि, आलीमुनि बसेर केटाकेटीले भाँडाकुटी खेल्छन्, घर बनाउँछन्, भाँडा जम्मा गर्छन्, भात पकाउँछन्, खाए जस्तो गर्छन्, खेल्छन्, सब गर्छन्। के ती केटाकेटीको घरमा बस्न नपाएर घर बनाएका हुन् र? ती केटाकेटीले घरमा भात खान नपाएर भान्सा बनाएका हुन् र? ती केटाकेटीले खाना खान नपाएर खैनीका बट्टामा माटो हालेर गरेर खाना खाएका हुन् र? ती केटाकेटीले घरमा केही पुरो नपुगेको भएर त्यहाँ गएर पुरा गरेका हुन् र? त्यो अलग्गै चिज हो के। केटाकेटीले भाँडाकुटी खेल्नु भनेको अलग्गै चिज हो। केटाकेटीले भाँडाकुटी खेल्नु र भगवानले जगत बनाउनु एउटै हो। केटाकेटीले कमी भएर खान नपाएर त्यो भाँडाकुटी खेलेका होइनन्, भाँडाकुटीको छुट्टै आनन्द छ। सृष्टि पनि भगवानको त्यही केटाकेटीले भाँडाकुटी खेलेर आनन्द लिए जस्तै हो। आफ्नो आनन्दमा कमी त कति पनि हुँदैन। त्यसो भए भगवान यो आँपले गर्दा माखा त आफै आँप छ। त्यसो भए भगवान केटाकेटी हो त भन्नु होला। खेल केटाकेटीले मात्रै खेल्छन् भन्ने छैन, खेल त बुढापाकाले नि खेल्छन्। युवाको खेल छुट्टै हुन्छ, केटाकेटीको खेल छुट्टै हुन्छ, बुढापाकाको खेल छुट्टै हुन्छ, उमेर अनुसारका खेलका रीति छुट्टै छुट्टै हुन्छन्। हजुर, खेल त खेलै हो। सृष्टिको विषयमा पनि भगवान खेल खेल्नुहुन्छ, लीला गर्नुहुन्छ। संहारको विषयमा पनि संहार गर्नु भनेको त, मार्नु भनेको त, बुढौली हुनु भनेको त, नष्ट गर्नु भनेको त राम्रो होइन नि त। मान्छे मरिरहेका छन्, संहार भइरहेको छ, त्यो किन गरेको हो त भन्दा यो पनि भगवानको लीलै हो अरे। केटाकेटीले भाँडाकुटी खेले खेले अनि खेलिसकेपछि अनि केटाकेटीले भत्काउँदा पनि आनन्दमा आउँछन्। पहिला के गर्छन्, ए दुःख गरी गरी चाहिँ तपाईँको चुली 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 बनाउँछन्, अग्लो बनाउँछन्, उताबाट पोखियो भने यता ल्याउँदै गराउँदै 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 यत्रो बनाउँछन्, अग्लो बनाउँछन्। त्यो अग्लो बनाउनमा तिनीहरूले 1 घन्टा लगाइसके। त्यो चाङ लगाउँदै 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 त्यहाँ यसो हाल्दै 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 बनाएर यत्रो घर बनाए, हेर्नुहोस् है दुःख गरेर। अनि यत्रो घर बनाइसकेपछि भत्काइदिन्छन्, गरेर भत्काइदिएर फेरि आनन्द लिन्छन्। भत्काउँदा पनि आनन्द लिने हो त भन्दा त्यो बनाउँदा पनि आनन्द लिइरहेका छन्, भत्काउँदा पनि आनन्द लिइरहेका छन्। भत्काउँदा त दुःख हुनुपर्ने होइन र खेलमा भत्काउँदा पनि आनन्द हुन्छ अरे कि। खेलमा बनाउँदा पनि आनन्द, भत्काउँदा पनि आनन्द। त्यसरी नै भगवानले गरेको संहार पनि भगवानको खेल हो, लीला हो। केटाकेटी भाँडाकुटी खेलेको घर भत्काएर दिनभरि खेले खेले घर जाने बेलामा लात्ताले हानेर ए ए ए ए ए गरेर हुर्याएर फालेर झन् खुसी भएर फर्किन्छन्, भत्काउँदा पनि खुसी हुन्छन्। पालन पनि लीला हो, सृष्टि पनि भगवानको लीला हो, संहार पनि भगवानको लीला हो। सबैका हृदयमा बसेर सबैलाई चलाउनु पनि भगवानको लीला हो। भनिरहँदा सारा क्रियाकलाप जगतका जति पनि जे जे कर्महरू भइरहेका छन् सब भगवानको लीला हो। अब प्रश्न उठ्छ, अनि भगवानले लीला गरेर जगतका प्राणीहरूका लागि के फाइदा भयो त भन्दा त्यो खेल खेलमा पनि भगवानका भक्तहरूको लागि चाहिँ कृपा हो। फेरि त्यही भगवानको लीला, त्यही भगवानको खेल भगवानका भक्तहरूको लागि चाहिँ कृपा हो है। बुझ्न गाह्रो छ नि हजुर, के के भनेको होला, के के भनेको होला यो स्वामीजीले भन्नुभयो होला। यो त सुन्ने कुरा हो, सुनिरहने, चित्तभित्र हालिरहने, धेरै बुझ्न नखोज्ने, सुनिरहने। सारा जगत भगवानले बनाउनुहुन्छ सुन्ने, सारा जगत भगवानले चलाउनुहुन्छ सुन्ने, सारा जगत भगवानले संहार गर्नुहुन्छ सुन्ने, सारा जगत भगवानले जे जे गर्नुभएको छ त्यो सबै भगवानको लीला हो, भगवानको इच्छा हो, भगवानको इच्छा हो। भगवानको इच्छा भएपछि सकियो। भगवानको इच्छा नै सबभन्दा ठुलो कुरा हो। त्यो भगवानले गरेको सारा जगतको लीला भगवानका भक्तहरूको लागि चाहिँ फेरि कृपा हो। भगवानले यो खेल नखेल्ने हो भने हाम्रा लागि कृपा हुँदैन के फेरि। त्वदाश्रितानां जगदुद्भव स्थिति, सारा संसारको संरचना, सारा संसारको सृष्टि, सारा संसारको परिकल्पना श्री भगवान लीलाका लागि गर्नुहुन्छ। त्यही लीला चाहिँ भगवानका भक्तहरूको लागि के हो? कृपा हो। कसरी कृपा हो, के कृपा हो त बुझ्न पर्यो यहाँ। हामीहरू जो मैले अहिले हात लिएको छु, गोडा लिएको छु, म बोलेको छु, हजुरहरूलाई देखेको छु, हेरेको छु, सब क्रिया गरेको छु, म भित्र एउटा चेतन भन्ने तत्त्व छ, आत्मा भन्ने तत्त्व। त्यो चेतन भन्ने तत्त्व, आत्मा भन्ने तत्त्व, जो जीव भन्ने तत्त्व थियो, जो जीवात्मा थियो, त्यो जीवात्मा सृष्टिको आरम्भमा कल्पमा अण्डमा एउटा सङ्कुचित भएर केही के पखेटा नउम्रिएको पक्षी जस्तो भएर, आँखा नउम्रिएको पक्षी जस्तो भएर सङ्कुचित भएर बसेको थियो। भगवानले त्यही जीवलाई इन्द्रिय दिएर, अहङ्कार दिएर, बुद्धि दिएर, सबै कुरा दिएर त्यो जीवलाई सजीव बनाइदिनु भयो। जीव मात्रै थियो, जीवमा सम्पूर्ण कुरा भर दिएर त्यो जीवले क्रियाकलाप गर्ने बनाइदिनु भयो, देख्ने बनाइदिनु भयो, हेर्ने बनाइदिनु भयो, बोल्ने बनाइदिनु भयो, सब कुरा भगवानले सृष्टि गरेको भएर त्यो पक्षहीन पक्षी झैँ जीवलाई चेतनाहीन बसेको थियो। सारा प्रपञ्चको सृष्टि गरेर भगवानले चेतन बनाइदिनु भयो, राम्रो बुद्धि दिनुभयो। राम्रो बुद्धि दिइसकेपछि अब जीवले त फेरि भोग गरेर बस्ला, भोगी होला। त्यही भोगको कारणले गर्दाखेरि चाहिँ उसको जीव स्वरूप आनन्दमय भएर बस्नुपर्ने फेरि रूपमा लिएला भनेर भगवानले सृष्टि आदि गर्नुभयो। सँगसँगै भगवानले विभिन्न अवतार लिनुभयो, भगवानले विभिन्न क्रियाकलापहरू गर्नुभयो। यस्तो क्रियाकलाप गरिसकेपछि त्यो जीवलाई त्यो क्रियाकलापबाट फाइदा हुन्छ। भगवानले विभिन्न सृष्टि गर्दै, क्रियाकलाप गर्दै, लीला गर्दै, अनेक प्रपञ्च बनाउँदै, अनेक अवतारहरू लिँदै आफूतिर जीवलाई खिचिरहनुहुन्छ अरे। सारा सृष्टि गर्नुको कारण जस्तै मलाई कसैले सोध्यो यो सारा जगत भगवानले किन सृष्टि गर्नुहुन्छ भनेर सोध्यो भने लीला हो। त्यसो भए यो लीला किन गर्नुहुन्छ त भगवानले भनेर भन्यो भने लीलामा पनि फेरि पहिलो प्रश्नमा पनि दोस्रो प्रश्न उम्रिन्छ। सारा जगतको सृष्टि भगवानले किन गर्नुहुन्छ? लीला हो। त्यसो भए त्यो लीला किन गर्नुहुन्छ भन्दा म जस्तो पापीलाई उद्धार गर्नको लागि गर्नुहुन्छ, दोस्रो उत्तर हो। भगवानले रामावतारको लीला नगरेको भए, भगवानले कृष्ण अवतारको लीला नगरेको भए हामीले के कथा सुन्थ्यौँ? हामीले कसलाई मन बुझाएर, कसलाई मन दिएर भगवानको भक्ति गर्थ्यौँ?
यो पनि रामको त्यो पनि रामको भनेर भजन कसरी गर्थ्यौँ? लैजाऊ भगवान हामीलाई पनि वैकुण्ठ भनेर के भजन गाउँथ्यौँ? राम जाने राम जाने हामी पनि रामसँगै धाम जाने, ओ हामी पनि रामसँगै धाम जाने भनेर कसरी गाउँथ्यौँ? रामको बारेमा जान्दै नजानेको भए, रामले लीला गर्दै नगरेको भए आज हामीले हाम्रो जिउरोबाट राम राम कसरी भन्न पाउँथ्यौँ? कृष्णले लीला गर्दै नगरेको भए हामीले हाम्रो जिउरोमा कृष्ण कृष्ण कसरी भन्न पाउँथ्यौँ? लीला नगरेको भए के सुन्न पाउँथ्यौँ हामीले? कहाँ अल्मलिन्थ्यौँ होला हामी? हामी त फेरि पखेटा नउम्रिएका पक्षी जस्तै हुन्थ्यौँ। सबै कुरा त छ तर भुल्ने बाटो हुन्थेन। हामी भोगमै रमाउँथ्यौँ, हराउँथ्यौँ, फेरि शून्यतामा जान्थ्यौँ। त भगवान्ले के गर्नुहुन्छ? यो सारा जगत बनाउनु लीला हो। त्यो सारा जगत लीला के हो? त्वदाश्रितानां जगदुद्भवस्थिति प्रणाश संसार विमोचनादय। सारा जगतको लीला भगवानले यो जीवलाई उद्धार गर्नु नै हो। भगवानले एउटो राम अवतार लिनु भएन। अहिले हामीले जुन रामको कथा सुनिरहेका छौँ, अहिले हामीले जुन कृष्णको कथा सुनेका छौँ, यो मन्वन्तरमा अहिले वैवस्वत नाम गरेको मन्वन्तर चलेको छ। यो मन्वन्तरमा यस्ता धेरै मन्वन्तर हुन्छन्। रैवत नाम गरेको मन्वन्तर आदि आदि नाम गरेका मन्वन्तरहरू हुन्छन्। अहिले हामीहरू एउटा वैवस्वत नाम गरेको मन्वन्तरमा चलेका छौँ। यो वैवस्वत नाम गरेको मन्वन्तरमा भगवान कृष्णको 28 चोटि अवतार भइसक्यो। भगवान रामचन्द्रको 28 चोटि अवतार भइसक्यो। भगवानले यही मन्वन्तरमा मात्रै 28 चोटि कृष्ण लीला गरिसक्नुभयो। यही मन्वन्तरमा मात्रै रामचन्द्रले 28 चोटि लीला गरिसक्नुभयो। वेद व्यास 28 वटा भइसके। बार बार यस्ता लीलाहरू भगवान गरिरहनुहुन्छ। किन गर्नुहुन्छ भन्दा हामीहरूलाई उद्धार गर्नको लागि, यो जीवको उद्धार होस्, यी जीवलाई मुक्ति दिनको लागि। एउटा किसान बिचरा, उसको 10 कट्ठा खेतभन्दा अरू छँदै छैन। 4जना जहान छन्, श्रीमती, दुईटा बच्चा, आफू 4जना भए, 10 कट्ठा खेत छ। उसँग सिप पनि छैन, उसँग कुनै जागिर पनि छैन, उसँग कुनै इलम पनि छैन। उसको रोजीरोटी भनेको, उसको लाउने भने पनि, खाने भने पनि, रमाउने भने पनि, कसैलाई यसो दान दक्षिणा दिने भने पनि त्यही 10 कट्ठा खेत हो। त्यही खेतमा कुटो कोदालो गर्ने, पसिना बगाउने, त्यही खेतमा उब्जनी गर्ने, अलिकति भगारीमा राख्ने, अलिकति बेच्ने, त्यसैले नुन तेल पानी गर्ने, त्यसैले गाई डिया पाल्ने, त्यही 10 कट्ठा खेत र त्यो घर बाहेक उसको केही छैन। त्यो किसानले यसपालि खेती गर्यो, राम्रो खेती गर्यो, राम्रो हिल आएर धान रोपेर मलजल गरेर धान हुर्कायो, तर यसपालि धान राम्रो भएन, बिचरा घाटा लाग्यो उसलाई। अब अर्कोचोटि पनि त्यो किसानले के गर्छ? अर्को त केही बाटो छैन, फेरि खेती, त्यही खेतीमा पानी पसिना चुहाउँछ, अर्कोचोटि पनि त्यही खेतमा पसिना चुहाउँछ। के गरोस् उसले, कसरी गरोस्? जसरी हुन्छ त्यही खेतमा मात्रै उसले पसिना चुहाउने हो। जसरी त्यो खेती गर्ने किसानले बार बार खेती गरिरहन्छ, त्यही माटोमा मलजल गरिरहन्छ, त्यही माटोमा यसपालि भएन भने अर्कोचोटि मल हाल्छ, कान्ला तास्छ, पानी मिलाउँछ, माटो मिलाउँछ, सबै कुरा गर्छ, अनि कुनै बेला घाटा भएको कुनै बेला फाइदा गराउँछ। त्यसरी नै भगवान श्रीहरि पनि किसान हो अरे। हामी खेती हौँ भने भगवान किसान हो। एकचोटि कृष्ण अवतार लिएर आउनुहुन्छ, खुब मेहनत गर्नुहुन्छ, हामीलाई उद्धार गर्न सक्नुहुन्न अरे। भगवानले पनि सक्नुहुन्न अरे के? किन भन्दा हामी त असुर जस्ता भयौँ। भगवानलाई त असुर बुद्धि भएकाले त समात्न सक्दैन नि त, भगवानको नजिक जान सक्दैन। फेरि अर्कोचोटि अवतार लिनुहुन्छ, फेरि अर्कोचोटि अवतार लिनुहुन्छ, यस्ता अनेक अवतार लिनुहुन्छ। यो अवतारमा नभए अर्को अवतारमा कल्याण गरौँला, यो अवतारमा नभए अर्को अवतारमा कल्याण गरौँला।
यस्तो लीला भगवान गरिरहनुहुन्छ। सारा लीला गर्ने भनेकै म जस्तो पामरलाई, हजुर जस्तो जीवलाई, म जस्तो जीवलाई उद्धार गर्नको लागि मात्रै हो। त्यो लीला मात्र हाम्रो उद्धारको लागि हो। त्वदाश्रितानाम जगदुद्भव स्थिति। अनि त कोही कोही त ल हेर्नुहोस्, कल्प पर्यन्त भगवानले अवतार लिने, लीला गर्ने, सृष्टि प्रपञ्च फैलाउने अनेक थोक गर्दा पनि कल्प बित्दासम्म पनि भगवानको हातमा पुग्दैन। भगवानले त्यसलाई समात्नै सक्नुहुन्न, त्यतिसम्म संसार लाग्छ। ल मलाई त यही जन्ममा कति हो, मेरो पनि कति बित्या होला, मेरो यो एउटा पहिलो जन्म भन्ने त होइन। मैले त सृष्टिको भगवानले आरम्भ सृष्टि गरे, जीव निर्माण भएदेखि अहिलेसम्म म त संसारमा घुमेको घुमैरहेछु। बल्ल यसपालि भगवानको कृपा भयो, आचार्यको शरणमा हालिदिनु भयो, अब भगवानले कृपा गरेर मलाई वैकुण्ठ लानुहुन्छ भन्ने आशा छ। भगवानले वैकुण्ठ दिनुहुन्छ कि भन्ने प्रार्थना छ। दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। दिनुहुन्छ नै भनेर ठोकुवा लगाउनु त मिल्दैन, किन भन्दा नदिन पनि सक्नुहोला, भगवानको इच्छा। यदि मलाई भोलि नरकमा लिएर गएर भगवानको लीला चल्छ, राम्रो हुन्छ, भगवानलाई आनन्द आउँछ भने नरक लिएर गए पनि राम्रो। तर पनि आशा के छ, यसपालि चाहिँ उद्धार हुन्छ कि, अर्कोचोटि जन्मिन पर्दैन कि भन्ने आशाले नै भगवानको शरणमा परेको हो। कोही कोही त भगवानले कल्प पर्यन्तसम्म मेहनत गर्दा पनि भगवानको जालमा पर्दैनन्, भगवानको हातमा आउँदैनन्। अनि फेरि भगवानले के गर्नुहुन्छ, सारा जगतलाई प्रलय गरेर फेरि सबैले आफूमा लीन गर्नुहुन्छ। तर लीन गर्दा गर्दै पनि जीव तत्त्व चाहिँ अलग्गै हुन्छ। फेरि भगवानमा लीन भइसकेपछि त सकियो नि, फेरि किन बाहिर निस्कियो त भन्दा पनि जीव तत्त्व अलग्गै हुन्छ के, लीन भएर सँगै बस्दा बस्दै पनि अलग्गै हुन्छ। त्यो भनेको कस्तो हुन्छ भन्दा, तपाईहरूले फलामको काम गर्ने आरनमा जानुभयो भने आरनमा गएर फलामलाई हालिदिनु भयो, रडलाई हालिदिनु भयो, अनि त्यो आरनमा खुब आगो बालेर रातो बनायो भने त्यो कोइलाको बिचमा फलाम पसिसकेपछि फलाम पनि रातो भइसकेपछि अब त्यहाँ कोइला कुन हो फलाम कुन हो चिन्न सकिँदैनन्, दुवै रातो भयो। अब कोइला पनि रातो भयो, फलाम पनि रातो भयो। फलाम अलग्गै हो, कोइला अलग्गै हो भनेर छुट्याउन सकिँदैन त्यो आगोको बिचमा। एकै भयो, अब त्यो फलाम एकै भएर मिसियो, अब एउटै रङ्गमा आइसक्यो। र पनि फलामको जात त्यही एउटै रङ्गमा भएर बस्दा बस्दै पनि फलामको जात छुट्टै छ, कोइलाको जात छुट्टै छ। एकछिन यसो बाहिर निकालेर सेलाउने बित्तिकै फलाम त फलाम भइहाल्छ, कालो त कालो भइहाल्छ। एकै ठाउँमा मिसिएर बसे तापनि अलग अलग छन्। जस्तै हाम्रो शरीरमा, यो शरीरभित्र पाँचवटा चिज एकै ठाउँमा मिसिएर बसेका छन्। आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। गीत सुन्नुभएको छ? कहिले कहिले मैले त गीत पनि सुन्ने गरेको छ। गाडीमा हिँडेका बेलामा गीत बज्छन् के, दिलको कुरा नगर दिलमाया, धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। गीत सुनेको, त्यो गीतमा एउटा शब्द ताने मैले, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको रे। आगो पानी सँगसँगै बस्दैनन् त, हाम्रो शरीरमा आगो पानी सँगसँगै बसेका छन्। ल हेर्नु, यो हातमा यहाँ यसो निचर्नु भयो अथवा घाउ भयो भने रगत निक्लिन्छ। रगत कस्तो छ? पानी जस्तो छैन, तरल पदार्थ होइन। त्यही हातलाई यसो रगट्नु त तातो हुन्छ। आगो पनि यही छ, फेरि आगो पनि यही छ, पानी पनि यही छ, यहीँ सँगै बसेका छन्। तर पनि यिनीहरू सँगै बस्दा बस्दै पनि यिनीहरूको सत्ता अलग अलग छ है। त्यसरी नै जब भगवानले सारा जगतलाई प्रलय गर्नुहुन्छ, सारा जगत भगवानमै गएर लीन भए पनि जीवको सत्ता अलग्गै, परमात्माको सत्ता अलग्गै हुन्छ, एकै ठाउँमा लीन भए पनि। फेरि भगवानले अर्को सृष्टि गरेर अर्को तरिका लगाएर, एउटा खुर्पा थियो, फलामको खुर्पा भुत्ते भयो, अनि त्यसपछि टेढो टेढो भयो, टुप्पो पनि भाँचियो, अनि आराममा लिएर गएर हालेर पगालेर अब अर्कै रङ्गको, अर्कै ढङ्गको, अर्कै खालको खुर्पा बनेर निस्कियो। त्यसरी नै यो जीवलाई पनि फेरि प्रलयमा लिएर गएर फेरि आरनमा हालेर फेरि अर्कै ढङ्गले जन्माएर फेरि संसारमा चलाएर फेरि आफ्नो लीला गरेर त्यो लीलाको माध्यमबाट जीवलाई आफूतिर खिचेर उद्धार गर्न खोज्नुहुन्छ। फेरि पनि फुस्किन्छ, फेरि पनि प्रलय गर्नुहुन्छ, फेरि पनि सृष्टि। यो जगत व्यापार भगवान गरिरहनुहुन्छ, सृष्टि चलाइरहनुहुन्छ। किन? यो जीवलाई उद्धार गर्नको लागि। सारा जगत भगवान लीलै लीलाले गर्नुहुन्छ। त्यो लीला भगवान के का लागि गर्नुहुन्छ? तदाश्रितानां जगदुद्भवस्थिति। सँगसँगै जे गरेर हुन्छ, जसो गरेर हुन्छ, भगवान त्यो जीवलाई मुक्त गराउनु नै भगवानको लीलाको उद्देश्य हो। अझ यसो पनि भनिएको छ, चाहे जसको भक्त होस्, चाहे जोसँग सम्बन्धित भएर संसारमा बाँचोस्, खुड्किलो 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 पार्दै मुक्ति नै दिलाउनुहुन्छ अरे एक दिन। के भनिएको छ? त्रिभी प्रजापतिर भक्तः सप्तभि शंकरस्य तुः विंशति अग्नि इन्दु सूर्यादे विष्णु भक्त प्रजायते। अरू अरू देवताको आराधना गर्दै गर्दै गएर त्रिभी 3 जन्म प्रजापतिको भक्त भइयो भने, 7 जन्म शङ्करजीको भक्त भइयो भने, 20 जन्म अग्नि इन्द्रादिको भक्त भइयो भने, सूर्यादिको भक्त भइयो भने तब गएर विष्णु भक्त हुन पाइन्छ अरे। अनि विष्णु भक्त भइसकेपछि अनि बल्ल यो जीवको उद्धार हुन्छ भनेर यस्ता शास्त्रमा वर्णनहरू आउँछन्। ती शास्त्रका बाणी हुन्, मैले आफूले बोलेका बाणी होइनन्। त्यस्ता भगवानका भक्तहरूको लागि नै त्वदाश्रितानाम, भगवानमा आश्रित भएका भक्तहरूको लागि नै भगवानले विभिन्न लीलाहरू गर्नुहुन्छ। लीलाको सारा जगत भगवानको लीला हो, त्यो लीला भगवान आफ्ना भक्तका लागि गर्नुहुन्छ। त्यो ती भगवानका भक्त कस्ता हुन्छन्? विधयश्च वैदिका। सारा संसारमा यो गर त्यो नगर भनेर बताउनेवाला कसले हो? यो पाप हो यो पुण्य हो भनेर बताउने को हो? यो पाप हो यो पुण्य हो भनेर बताउनेवाला वेद हो। त्यो वेद पनि भगवानका ती भक्तहरूको अनुसरण गर्छन् अरे। वेदले विधि नियम के को हिसाबले बनाए? यो पाप हो यो पुण्य हो, यो गर्नु भगवानको लागि प्रिय हो, यो गर्नु भगवानको लागि अप्रिय हो भनेर वेदले के को आधारमा बनाए त भन्दा वेदले पनि भगवानको आश्रित भएका भक्तहरूलाई हेरे अरे। भगवानको भक्तलाई आश्रितलाई हेरेर आफ्नो देशको कानुन, नेपालको कानुन र विदेशको कानुन एउटै हुन्छ त? आफ्नो भौगोलिक हेरेर, यहाँको क्षेत्र हेरेर, नेपालीको समाज हेरेर, नेपालीको मनोभाव हेरेर त्यही अनुसारले संविधान बनाउने होइन र भगवानलाई जान्नेवाला जो वेद छ, भगवानलाई आराधना गर्नेवाला जो वेद छ, त्यो वेद पनि भगवानका भक्तहरूको अनुसरण गर्छन् अरे। वेदमा केही केही कुराको निर्णय आयो भने, यसरी वर्णन भयो भने वेदले पनि के भन्छ? ब्रह्मवादिनो वदन्ति, ब्रह्मवादीहरूले यस्ता प्रकारले भन्ने गर्छन् भनेर वेदमा मन्त्रहरू आउँछन्। भनेपछि वेदले पनि भगवानका भक्तको अनुसरण गर्दा रहेछन्। भगवानका भक्तको महिमा, भगवानले जगत सृष्टि गर्नुको कारण चाहिँ यो श्लोकमा चर्चा गरिएको थियो। अब मैले भनिरहने, मैले बताएको भावहरूलाई हजुरलाई बुझाउन कोसिस गर्ने, हजुरले नबुझ्ने भयो भने त मिठो हुँदैन, र पनि बुझ्नु भएको छ। धेरै गरेर धेरै कुरा लिएर आएर सम्झाएर भन्न खोज्ने भएको भएर झ्याउ पो लागेको छ कि, र पनि यो श्लोकको तात्पर्य बुझ्नुभयो भने सारा जगत भगवानले नै सृष्टि गर्ने हो, सारा जगत भगवानले नै पालन गर्ने हो, सारा जगत भगवानले नै संहार गर्ने हो। किन गर्ने हो भन्दा भाँडाकुटी खेले चाहिँ केटाकेटीले किन भाँडाकुटी खेलेका? घरमा भात खान नपाएर माटाको भात खाऊ भात खाऊ गरेका हुन् त, घरमा बस्न नपाएर केटाकेटीले घर बनाएका हुन् त, खेल्नको लागि हो। भगवानले पनि खेल्नको लागि, लीलाको लागि हो। किन लीला गरेको त भन्दा भगवानको भक्तको उद्धार गर्नको लागि हो। यो श्लोकको तात्पर्य यही थियो। दोस्रो श्लोकमा अब श्री यामुनाचार्य स्वामीजी महाराज आज हामीहरू तीनटा श्लोकको चर्चा गर्नेछौँ। तेस्रो श्लोकमा श्री भगवानलाई नमस्कार गर्दै हुनुहुन्छ, त्यस्ता भगवानलाई नमस्कार। नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये, नमो नमोनन्त महाविभूतये, नमो नमोनन्त दयैक सिन्धवे। फेरि ध्यानपूर्वक हेर्नुहोला। नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये, नमो नमोनन्त महाविभूतये, नमो नमोनन्त दयैक सिन्धवे। यो श्लोकको भावार्थ त अति लामो छ। यो श्लोकलाई त एक घण्टा पुरै भने पनि पूर्ण गरेर सकिँदैन, यसको व्याख्या लामो छ। र पनि यो श्लोकको भावार्थ के हो त भन्दा, स्वतन्त्र भएर आफैले आफूलाई मालिक ठानेर, आफैले आफूलाई मालिक ठानेर अथवा मैले भगवानको पूजा गरेँ भने मैले भगवानलाई भेट्टाउन सक्छु भनेर आफ्नो पूजामा अभिमान गरेर स्वतन्त्र भएर भगवानको चिन्तन गर्नेहरूका लागि न मनबाट, न बाणीबाट, न आँखाबाट, केहीबाट पनि नदेखिनेवाला, गोचर नहुनेवाला हजुरलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। फेरि अनन्य भक्तहरूको लागि चाहिँ हजुरलाई मनपर्ने अनन्य जो भक्तहरू छन् ती भक्तहरूको लागि चाहिँ गोचर हुनेवाला हजुरलाई नमस्कार हो, नमस्कार हो, नमस्कार हो। असीम ऐश्वर्य भएका हजुरलाई नमस्कार हो, नमस्कार हो, नमस्कार हो। अपार दयाका सागर हुनुभएका हजुरलाई नमस्कार हो, नमस्कार होस्, नमस्कार होस्। नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये, नमो नमो नन्त महाविभूतये, नमो नमो नन्त दयैक सिन्धवे। चारचोटि नमस्कार नमस्कार गर्नुभएको छ अनि आठचोटि नमस्कार भएको छ। यहाँ भगवानलाई नमस्कार गर्नुको ठुलो महत्त्व छ है। यो श्लोकमा भगवानलाई हात जोड्नुको कत्रो महत्त्व छ। यो श्लोकमा भगवानलाई नमस्कार गर्नु नै सबभन्दा ठुलो महत्त्व हो। भगवानलाई नमस्कार मात्रै गर्न सकियो भने अनन्त पुण्य फल प्राप्त हुन्छ। यो श्लोकमा नमस्कारको महत्त्व छ। यो श्लोकमा भगवानको भक्तले कहिले कहिले विधि नियमलाई पनि मिच्दिन्छ है। यद्यपि भगवानलाई एकचोटि नमस्कार गरे पुग्छ। खासमा भगवानको शरणागति एकचोटि गर्नु, भगवानको शरणमा एकचोटि परे पनि पुग्छ। बार बार भगवानको शरणागति गरिरहनु पर्दैन। नमस्कार भनेको त शरणागति हो के रे। भगवानलाई नमन गर्नु, भगवानको नमस्कार गर्नु भनेको त शरणागति हो। शरणागति पनि बार बार गर्नुपर्छ र भगवानको मन्दिरमा गएर लम्पसार परेर एकचोटि ढोगे हुन्छ, बार बार उठ्दै ढोग्दै उठ्दै ढोग्दै गर्नुपर्छ र एकचोटि प्रेमपूर्वक एकचोटि ढोग्यो भने हुन्छ। सकृदेव प्रपन्नाय, एकचोटि मात्रै भगवानको शरणमा परे हुन्छ। एकचोटि मात्रै भगवानको शरणमा पर्यो भने उसको उद्धार हुन्छ। एउटै नमस्कार काफी छ। तर श्री यामुनाचार्य स्वामीजी महाराज यहाँ आठ आठचोटि नमस्कार गर्नुभएको छ र वर्णन के गर्नुभएको छ? कसैका लागि देख्दै नदेखिनेवाला, भगवान देखिनुहुन्छ कि हुँदैन त भनेर प्रश्न उठ्ला। अह, स्वतन्त्र हिँड्नेका लागि देखिनुहुन्न है। भगवान भगवानकै कृपाले देखिनुहुन्छ भनेर पूर्ण विश्वास गर्नेहरूका लागि चाहिँ देखिनुहुन्छ है। आफ्नो बल मेहनतले भगवानलाई खोज्नेवालालाई चाहिँ भगवान देखिनुहुन्न। भगवानले कृपा गर्नुभयो भने चाहिँ त्यस्ता भक्तले चाहिँ भगवानलाई देख्न सक्छन्। अब यसको अर्थ यही हो। मोटामोटी अर्थ बताएर आजको भागबाट विश्राम चाहन्छु। लामो अर्थ हुन्छ। यसको अर्थ यही हो, स्वतन्त्र कुनै गुरुको शरणमा नगइकन, कुनै गुरुसँग मन्त्र दीक्षा नलिइकन शरणागति धर्मलाई स्वीकार नगरिकन आफ्नै मनले साक्षर भएको भरमा पाठ गर्न थाल्ने, कतै माइकबाट टिभीबाट सुनेको भरमा मन्त्र जप्न थाल्ने, फुल पुष्पादि फुलेकै सकेर टिप्न मिलिहाल्छ भनेर टिपेर भगवानको आराधना गर्ने, आफ्नै मनले भगवान राख्ने, बजारमा गएर भगवान किनेर लिएर आएर देवता थापेर देवताको पूजा गर्न थाल्ने, आफ्नै मनले मन्त्र जप्न थाल्ने, आफ्नै मनले बजारमा तुलसीका माला पाइहालिन्छ किनभने किनेर ल्याएर कण्ठी लगाउने, आफ्नै सुरले आफ्नै मनले न शास्त्रको माध्यमबाट न गुरुको माध्यमबाट न विधि नियमकोबाट आफ्नै सुरले स्वतन्त्र भएर भगवानकै पूजा गरे पनि, भगवानकै आराधना भक्ति गरे पनि तिनले चाहिँ भगवान पाउँदैनन् है। स्वतन्त्रको लागि चाहिँ भगवान हुनुहुन्न। तर नमो नमो वाङ मनसैक भूमये, तर प्रपत्ति धर्मलाई स्वीकार गरेर शरणागतिमा स्वीकार गरेर मलाई भगवानले कृपा गर्नुभयो भने मैले वैकुण्ठ पाउँछु। होइन, मैले पनि एकादशी व्रत बसेकी छु, मैले पनि भगवानको मन्दिर गर्छु, मैले पनि तीर्थ गरेकी हुँ, म पनि यात्रा गर्ने गरेको छ, मैले पनि बेला बेला दान गर्ने गरेको छु, वैकुण्ठ त मैले पनि पाउँछु भनेर आफैले आफ्नो बलद्वारा वैकुण्ठ पाउने ढुक्क भएर बसेकाले वैकुण्ठ पाउँदैनन्। भगवानले कृपा गर्नुभयो भने, आचार्यले कृपा गर्नुभयो भने, गुरुले कृपा गर्नुभयो भने मैले पनि वैकुण्ठ पाउन सक्छु भनेर भन्नेहरूका लागि चाहिँ भगवान वैकुण्ठ दिनेवाला हुनुहुन्छ। भगवानकै भक्ति गरे तापनि स्वतन्त्र भएर भगवानको भक्तिमा लागेकाहरूले चाहिँ भगवानलाई पाउन सक्दैनन्। भगवान पाउन पनि सक्नेवाला हुनुहुन्छ, नपाउन पनि सक्नेवाला हुनुहुन्छ। कसले पाउँदैन? भगवानकै भक्त भए पनि स्वतन्त्रले पाउँदैन। भगवानकै भक्त छ तर परतन्त्र छ, भगवानको इच्छा भयो भने वैकुण्ठ दिनुहोला, भएन भने नर्कै लए पनि केही भएन, नर्कै जान पनि तयार भन्नेवालाले चाहिँ पाउँछ। महाविभूति नमो नमो नन्त महाविभूतये, महाविभूति महाऐश्वर्यशाली महादयाका सागर हुनुभएका हे हरि, हजुरलाई नमस्कार, हजुरलाई नमस्कार, हजुरलाई नमस्कार भनेर यहाँ नमस्कारको महत्त्वको वर्णन गरिएको छ। दुर्ग संसार कान्तार मपारमभिधावताम एक कृष्ण नमस्कारो मुक्ति तीरस्य देशिकः। यो संसार नामक ठुलो भयङ्कर जङ्गलमा बिचरा रुलमुलिएको यो प्राणीले भगवानको मुक्ति भेट्टाउनको लागि मात्रै एउटै नमस्कार काफी छ। नमस्कार शब्द, यहाँ नमस्कार शब्दको अर्थ हुन्छ शरणागति। म केही पनि होइन, मेरा अगाडि हजुर महान हुनुहुन्छ भनेर महानताको सम्मान गर्ने ठाउँलाई नमस्कार भनिन्छ। भगवानलाई नमस्कार गर्नेवाला दशाश्वमेधी पुनरेव याति कृष्ण प्रणामी न पुनर्भवाय। भगवान कृष्णलाई नमस्कार गर्नेवाला, कृष्ण नमन, कृष्णलाई श्रीहरिलाई हात जोडेर नमस्कार मात्रै गर्नेवाला फेरि यो संसारमा जन्मिनु पर्दैन भनेर यहाँ यो श्लोकमा नमस्कारको महिमा, शरणागतिको महिमा वर्णन गरिएको छ। यिनै तीनटा श्लोकको चर्चा गर्दै आजको श्लोक मैले हजुरहरूलाई उपर्युपर्यब्जभुवोपि पुरुषान् प्रकल्प्यते ये शतमित्यनुक्रमात् गिरस्त्वदेकैक गुणावधिप्सया सदा स्थितानोद्यमतोतिसेरते त्वदाश्रितानां जगदुद्भवस्थिति प्रणास संसार विमोचनादय भवन्ति लीला विधयस्य वैदिका त्वदीय गम्भीर मनोनुसारिण। नमो नमो वाङ् मनसाति भूमये नमो नमो वाङ् मनसैक भूमये नमो नमोऽनन्त महाविभूतये नमो नमोऽनन्त दयैक सिन्धवे भनेर आज यी तीनटा श्लोकको यथाशक्य चर्चा गरियो। भाग 13बाट स्तोत्र रत्न आलवन्दार अन्तर्गतको प्रसङ्गबाट विश्राम चाहन्छु।
पुनः भोलि भाग 14 मा भगवानको शरणागति भनेको के हो, शरणागतिको अर्थ के हो, न धर्मनिष्ठोऽस्मि न चात्म वेदी भन्ने जो श्लोक छ त्यो श्लोकको बारेमा शरणागति वास्तवमा के हो, शरणागति के हो, किन गर्नुपर्छ, शरणागति नगरे सारा व्यर्थ हुने रहेछ भन्ने कुराको चर्चा भोलि भाग 14 मा चर्चा गर्नेछौँ भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, कथालाई बुझ्नु भएन भने फेरि सुरुबाट सुन्नुहोला। यो दुई चारचोटि सुनेपछि रस पसेर बुझिनेवाला, उखु पेल्नेवालाले एकचोटि पेल्छ, रस चुहाउँछ, फेरि अर्कोचोटि हाल्छ, फेरि चुहिन्छ, फेरि अर्कोचोटि हाल्छ। यो त उखु जस्तो हो, यो एकैचोटिमा हुँदैन, चुसिरह्यो, पेलिरह्यो, रस आइरहन्छ, सबै निस्किन्छ, सबै कुरा बुझिन्छ भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।